स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। And good morning. आज चाहिँ बिहान बिहान म खोला जाने भनेर कपडाहरू सट्दैछु। अब नुहाइ धुवाइ पनि गर्नु पऱ्यो। आज चाहिँ उहाँ जाने, कसैले भन्छ चटपटे खान जाने, उही माथि हामी अस्ति नै गएको ठाउँमा त्यो चञ्चले कान्छा भने, कसैले भन्छ साग किन्न जाने भनेर, कहाँ जाने भनेर फेरि थाहा आएन। मलाई यो प्याज देखेर छक्क परेको छु नि, किन यति अग्ला भएको नै नि प्याज। ओ my God, हेर न कति अग्ला भएको नै, कस्तो राम्रो भएको धनियाँ। अब चाहिँ खोला जान्छु म। त्यो त टाउकै दुख्यो भने मेरो त नुहाएर आएर चाहिँ फ्रेस होला टाउको शरीर भनेको, टाउको दुखेर फुट्न लागिसक्यो। हामी चाहिँ आज साग टिप्न कि त मेरो गोजीमा 10 रुपियाँ रहेछ। ए 10 रुपियाँ नि हिजो चटपटे खाएको दिनुपर्ने थियो त्यहाँ दिदीलाई, कि साग टिप्न कि त पानीपुरी खान जाने कुरा थियो। साग टिप्न चाहिँ मम्मीहरू जानुभयो, पानीपुरी खान जाने फेरि उहीँ माथि हो नि त। अहिले कसैले जाम नै भनेन, झन् जानै मनै थिएन, किनकि मलाई जाँगरै लाग्दैन आजकल। कति अल्छीपन भइसक्यो गर्मी ज्यादा आएर, मलाई त बसेर रुन मात्रै मन लाग्छ। कहिले रात पर्ला र अन्धकारमा बसेर रुम्ला भन्ने मात्र मन लाग्छ। म चाहिँ सुतेको हो, किनकि मान्छेहरूले गरेको व्यवहार, मान्छेहरूले गरेको बोली सुन्दाखेरि चाहिँ एकदम रिस उठ्ने, टाउका दुख्ने, त्यो शान्त ठाउँमा जहाँ गएर बस्न मन लाग्छ कि कोही नहोस्, कोही नहोस् कि कोही आफन्ती इष्टमित्र कोही नहोस्। भन्छ नि ओह्रालो लागेको मृगलाई सबैले खेट्छ भनेर, त्यस्तै भएको हो कि मेरो स्थिति पनि। मान्छेहरूले भन्छ नि, के भन्छ, एउटा नभए पनि सपोर्टिभ अर्को सपोर्टिभ हुन्छ, एउटाले नबुझ्यो भने अर्कोले बुझ्छ भन्छ नि। संसारमा कसैले कसैलाई बुझ्दैन, पैसा भयो भने सबले सबलाई बुझ्छ, पैसा भएन भने कसैले कसैलाई बुझ्दैन के। त्यही भएर मान्छे भएपछि पैसा टन्नै कमाउनु पर्दो रहेछ, यति धेरै पैसा कमाउनु पर्दो रहेछ कि पछाडि फर्केर हेर्दाखेरि कहाँनिर चाहिँ मान्छेहरूले पीडा दिएको थियो भनेर नदेखियोस् कि त्यति धेरै चाहिँ पैसा कमाउनु पर्दो रहेछ भन्ने चाहिँ सोच लाग्छ कि मलाई अब चाहिँ। किनकि यो कपडा लगाएको नि मैले, यसको र यसको कलर छुट्टियो नि त, सेम सेम लगाएको भए त मिल्थ्यो नि। अब त्यस्तै मान्छेहरूले पनि के भन्छ थाहा छ, जातको ताला जातमै मिल्छ, बिजातको भयो भने यस्तै दुःख पाइन्छ भनेर डाइरेक्ट भनिदिन्छ कि मुखमै। अनि त्यतिखेर चाहिँ कति नराम्रो लाग्दो रहेछ क्या। यदि मैले पैसा कमाएको भए, मेरो बुढाले पैसा कमाएको भए मलाई यसरी घोचाउन पाउने थिइनँ। सब थोक पैसा नै त हो। किनकि आजसम्म मैले केहीको डिमान्ड नै गरेन कि मलाई यो चाहियो ऊ चाहियो भनेर। मलाई गर्न मन पनि लागेन डिमान्ड, किनकि मेरो आमाले भनेको दुःखमा हुर्किएपछि सुखको बाटो हेर्नुपर्छ, तर त्यति धेरै जल्दबाजी पनि गर्नु हुँदैन कि जो तातो तातो चिज खायो भने पोल्छ नि त, हो त्यस्तै तातो खान्छु भनेर खाना चाहिँ नखोज्नु अनि भनेर चाहिँ समय र परिस्थितिको बारेमा सानैदेखि सिकाउनुहुन्थ्यो कि मेरो आमाले। अनि मलाई त्यस्तो लाग्थ्यो कर काप गरेर मलाई अँ यस्तो चाहियो भनेपछि चाहियो भनेर मैले कहिले जिद्दीपन कसैसँग गरेन कि। बुढासँग गरेँ होला कुनै कुनै कुराहरूमा, तर त्यस्तो डिमान्ड होइन कि जो मलाई यस्तो लाउन चाहियो यस्तो खान चाहियो भनेर मैले कहिले डिमान्ड गरेन। र आजसम्म पनि मलाई बुढा यस्तो चाहियो भनेपछि चाहियो चाहियो भनेर चाहिँ कहिले डिमान्ड गर्न सक्दिनँ कि म। अनि त्यही सोझोपनको फाइदा चाहिँ सब मेरो यो घरको मान्छेले सबले चाहिँ मेरो फाइदा उठाउँछ कि म कसैसँग त्यो जिद्दीपन गर्न सक्दिनँ कि। अनि त्यो हुनाले चाहिँ एक्लोपन हुँदो रहेछ। अनि मलाई भन्छन् कि मान्छेहरूले जातको ताला जातमै मिल्छ, त्यही भएर यदि आफ्नो जातको भइदिएको यस्तो हुने थिएन भनेर चाहिँ उल्टो मलाई नै हेप्ने कि मलाई नै घोच्ने कि मैले गर्दा चाहिँ फ्यामिली बिग्रियो यस्तो त्यस्तो भन्ने कि। तर त्यो कुरा चाहिँ के लाग्छ भनेपछि त्यो आफ्नो सोचाइमा भर पर्छ नि त।
मैले पनि त सब कुछ भनेर सब छोडेर आएको हो नि त। को छ त? एक कुराले सोच्दाखेरि मेरो को छ त? कोही छ? न त जन्म दिने आमा साथमा, न त जन्म दिने कर्म दिने बाउ साथमा, न सँगै हुर्केको दिदीबहिनी साथमा, न सँगै खेलेको भाइहरू साथमा। कोही कोही छ त मेरो आफन्तै? मनको नाताले जोडेको त हो सम्बन्ध, रगतको नाताले त होइन नि त। सम्बन्ध बिहे भएपछि सम्बन्ध जोड्ने भनेको मनको नाताले हो कि। त्यही भएर भनेको मैले मेरो बुढालाई कतिचोटि भन्छु क्या, हेर्नु बुढा, मसँग बिहे गरेर कसरी दुःख पाउनुभयो, चाहनुहुन्छ भने म जहाँ छु त्यही छोडिदिनु, जस्तो हालतमा छु त्यस्तै हालतमा छोडिदिनु, मलाई मेरो हातमा छोडिदिनु, तपाईँले आफ्नै कास्टको बिहे गर्नु, अनि हजुरको फ्यामिलीले हजुरलाई सबले राम्रो मान्छ, सबले केयर गर्छ, बेवास्ता हुनुभएको हो, लावारिस जस्तो हुनुभएको छ मेरो कारणले भनेर चाहिँ भन्छु कि म। किनकि दाइले भन्नुहुन्छ यति धेरै चाहिँ म तँलाई विश्वास लाग्छ नि, यति धेरै माया लाग्छ, तैँले म भनेर सब कुछ त्यागे हो, म तँलाई एक्लै छोड्न सक्दिनँ, म तँलाई कहाँ लगेर चाहिँ छोडिदियो, कुनै सामानहरू उठाएर ल्याइ भन्न परेर छोडिदिनलाई भन्नुहुन्छ कि। अनि त्यतिखेर चाहिँ कति धेरै मन दुख्दो रहेछ जब कि आफ्नो आफ्नो फ्यामिलीलाई छोडेर आइयो, त्यसपछि यसले गर्दाखेरि मेरो परिवार टुट्यो, यसले गर्दाखेरि यस्तो भयो, उसले गर्दाखेरि यस्तो भयो भन्दाखेरि चाहिँ एकदम मन दुख्दो रहेछ। तर के गर्नु है। र मैले कहिले भनेन मेरो बुढालाई पनि, बुढा मेरै हुनुपर्छ, मैसँग बस्नुपर्छ, हजुरले हजुरको फ्यामिली छोडेर आउनुपर्छ भनेर चाहिँ मैले कहिले भनेन क्या। तर मान्छेहरूलाई के लाग्दो रहेछ, उसले यसरी पाठ पढाएर पो ऊ टाढा हुँदैछ भनेर। मैले गराएको होइन नि त टाढा, उनीहरूको खुद आफ्नो व्यवहारले हो नि त, उनीहरूले देखाएको हरकतले हो। मैले कसैलाई नराम्रो वचन भनिनँ, न केही गरेँ। उनीहरूलाई मलाई जस्तो बनाए नि, मैले आउन बित्तिकै मैले मेरो यो घरलाई तहस नहस गर्छु, मैले आफ्नो परिवार त छोडेँ, यो परिवारलाई त के बाँकी छोड्नु र भनेर त्यसरी चाहिँ मैले त्यो गरेर त आएको होइन नि त। मैले एउटा परिवार छोडेँ, एउटा शीतल दिने छाया छोडेँ कि मैले, त्यसपछि छहारी खोज्न आएको हो कि म यहाँ। जबरजस्ती मैले अरूको घर भाट्न यस्तो गर्नलाई बिहे गरेको त होइन नि। म पनि केही गरौँला, आफ्नो घर जम गरौँला, आफूले माया गरेको मान्छेसँग जिन्दगीभर बसौँला, साथ सपोर्ट होला उसलाई पनि, उसको फ्यामिलीलाई पनि सपोर्ट होला भनेर आएको हो नि त। तर मान्छेहरूले त्यो कहिले बुझेन कि मेरो मनको भावना कसैलाई बुझेन। उनीहरूले मलाई पीडा दिए भनेपछि मेरो पीडा सुनाउन जाने चाहिँ
लाइन कस्तो डिम आएको कि किन आज। अघि चाहिँ सरी है गाइस, मैले अघि त्यो गर्दा गर्दा के अरे हजुरहरूसँग कुरा सेयर गर्दा गर्दै बुढाको फोन आयो, अनि त्यो चाहिँ बिर्सिगएँ कि मैले। यो मान्छे कति चिसो हाम्रो चाहिँ आज घरमा चल्ला कटिङ भयो हो, चल्ला खान लगाएको, किनकि यस्तो यस्तो मौसम गरे अन्त यी भन्ने अँध्यारोमा देखाउने कि। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक गर्नु, सेयर गरिदिनु। अहिले चाहिँ अलि उज्यालो आएर डिम आएको थियो, झक्कायो। नेक्स्ट डे नेक्स्ट भ्लग। सानो बाई बाई भन्नु त। बाबा मिस you. खै त भने मिस you, love you. मुवा गर्दो, मुवा गर्दो।